हेलमेट छ त्यही पनि कसरी चलाएको, यहाँनिर यसरी एक्सिडेन्ट भएछ नि त। अहिले चाहिँ हामीहरू दोलालघाटबाट काठमाडौँसम्मको यात्रामा छौँ। अगाडि काठमाडौँबाट यहाँसम्म आएको थियो, त्यो भिडियो पनि एकचोटि हेरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा छ। अगाडि चाहिँ हामीहरू यहाँ ऊबाट आएको थियौँ, काठमाडौँबाट यहाँसम्म आएका थियौँ। पौडी सौडी खेल्यौँ, यस्तो चिसो रहेछ पानी चाहिँ, अनि चिसो भएर म चाहिँ धेरै खेल्न सकिनँ। अनि अहिले जाँदैछौँ, आकाशबाट पानी पर्न पर्न लागिरहेको छ, अनि बाटो पनि चिप्लो छ, बिस्तारै बिस्तारै जान्छौँ। त्यही हो, लास्टसम्म हेरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो चाहिँ म यहाँबाट सुरु गर्दैछु। अलिकति चिसो चिसो मौसम छ, चिसो चिसो मौसममा रमाइलो गर्दै जानुपर्छ आज चाहिँ। हामीले चाहिँ धेरै हतार छैन, बिस्तारै जान्छौँ। यस रमाइलो छ बाटो, यहाँदेखि दोलालघाटदेखि उता पर 0 किलोसम्म चाहिँ यस्तो दामी बाटो बनाएको छ होइन। तर फेरि त्यहाँदेखि उता चाहिँ बाटो बनाउने कार्य हुँदैछ। धुनीखालसम्म खत्तम बाटो छ, धुलो नै धुलो छ। अहिले अलिअलि पानी परेर धुलो चाहिँ उठ्दैन होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सक्नुहुन्छ भने एउटा कमेन्ट चाहिँ अवश्य जाओस्। उतातिर चाहिँ पानी परेको थियो, यतातिर चाहिँ अलिक कम परेको जस्तो छ। खास चाहिँ त्यो उहरू भिजेको छैन रहेछ क्या, यो रोडहरू खास चाहिँ भिजेको छैन। यतातिर चाहिँ गाडीहरू पनि अहिले चाहिँ अलि प्याक प्याक नै हिँडिरहेका छन्। यस काठमाडौँ जाने बेलासम्म पानी नपर्दै हुन्थ्यो, बाइकमा त लास्टै गाह्रो हुन्छ। खान त हामीसँग रेनकोट पनि छ, तर रेनकोट भएर पनि काम छैन बाइकमा चाहिँ। त्यही भएर यस्तो टिप्परहरू हिँड्छ यस्तो यतातिर यो बाटोमा। यो रोडको किङ, रोडको राजा भनेको चाहिँ टिप्पर है। मलाई चाहिँ टिप्परदेखि डर लाग्दैन, अलिअलि मात्रै लाग्छ। त्यो नयाँ टिप्पर यार, अहिले त मैले पन्जा पनि लगाएको छैन, त्यत्तिकै हिँडिरहेको छु। त्यसो रमाइलो हुँदैछ, यस पौडी सौडी पनि खेल्यो। हेर्नु होला त्यो भिडियो नहेरेको भए एकचोटि डिस्क्रिप्सनमा छ। अस्ति हामीहरूले फेरि सुकुटीसम्म पनि गएको थियो, त्यो भिडियो पनि एकचोटि हेरिदिनु होला, त्यहाँ छ। त्यति बेला पनि बाइकमै गएको थियो सुकुटीसम्म पनि। यहाँबाट चाहिँ काठमाडौँ धेरै छैन, 55-60 किलोमिटर छ। त्यही पनि बाटो अलिक खराब छ उतातिर, त्यही भएर अलिक समय लाग्छ। धुनीखाल जाने बेलासम्म त 1 घन्टा लाग्छ पाँचखालदेखि माथि पुग्नलाई त, खत्तम छ नि त बाटो। बिस्तारै जानुपर्छ, गाडीको चाप पनि धेरै हुन्छ उतातिर। अहिले चाहिँ हामीहरू 0 किलोभन्दा अलिकति यता आइपुगिसक्यौँ। अब यहाँबाट अलिकति गयो भने उता पर पाँचखाल आउँछ। अनि यहाँनिर चाहिँ चेकिङ पर्छ क्या, अनि टिप्परहरू चाहिँ चेकिङ पर्थ्यो पहिला, टिप्पर र गाडीहरूलाई चाहिँ, बाइकलाई त पर्दैन, त्यहीँ अगाडि हो। तर यतातिर पनि सालको रुखै रुख छ, यो सालको रुख हो कि के को रुखहरू सालको जस्तै लाग्छ।
अहिले चाहिँ हामीहरू साँगा आइपुगिसक्यौँ। अहिले लास्टै यतातिर पानी परेको, त्यही भएर एउटै भिडियो गर्न पाइएन। अहिले पनि हल्का परिरहेछ। अब यहाँदेखि उतातिर चाहिँ पानी परेन भने अलिअलि गर्नुपर्छ।
अहिले चाहिँ हामीहरू यता साँगाभन्दा अलिकति यता आइपुगिसक्यौँ। अगाडि उतातिर खासै भिडियो गर्नै पाइनँ। उतातिर त लास्टै पानी परेको छ, यतातिर एउटा पानीको एक थोपै परेको छैन रहेछ। पुरा बाटो सुक्खा छ कि, उतातिर हिलो हिलो भएर यहाँ भिजेर यस्तो गाह्रो भएको छ। लास्टै चिसो भएको के उतातिर त, तर अहिले चाहिँ केही छैन यतातिर। जस रमाइलो भयो, चिसो भए पनि पानी परे पनि समयमा आइपुग्यो। उतातिर त हिलो हिलो थियो, यतातिर चाहिँ के छैन रहेछ, धुलै धुलो रहेछ। आमा हरन सुनौँ न, हरन पुलिसको गाडी होला, पुलिसको। अच्छा, त्यहाँ साँगामा आएर यसो चिया सिया खाइयो अनि हिँडेको। अहिले चाहिँ आमा, न हेलमेट छ त्यही पनि कसरी चलाएको डन बनेर यार, है डर पो लाग्छ मलाई त्यसरी चलाउनु त। लास्टै परदेखि जाम छ क्या, हामी चाहिँ त्यही भएर यो चोर बाटो हिँड्दैछौँ। हेर्नुहोस् यहाँ जाम कति जाम छ। हामी त अब सिधै यो बाटोबाट पर निस्केर जाने हो। यो थानकोटको जाम जस्तै हो कि यो पनि। हेर्नुहोस् यहाँ, यो त जगतीसम्म जाम छ होला यस्तो त। यहाँनिर यसरी एक्सिडेन्ट भएछ नि त, त्यही भएर यसरी ब्रेक त त्यहाँदेखि हानेर गएछ यार। आमा के डेन्जर तरिकाले एक्सिडेन्ट भएको। अहिले चाहिँ हामीहरू भक्तपुर प्रवेश गरिसक्यौँ। यो चाहिँ भक्तपुर हो। राधे राधेभन्दा अलिक यता आइसक्यौँ।
जस यति बेलासम्म रमाइलो छ। यतातिर चाहिँ पानी पनि परेको छैन रहेछ। अहिले चाहिँ 4:30 भयो, हामीहरू कन्टिन्यू यात्रा गरिरहेका छौँ। कोटेश्वरमा आइपुगिसक्यौँ। हामी चाहिँ यतातिर जानुपर्छ। यता गयो भने चाहिँ बानेश्वरतिर पुग्छ भने हामी चाहिँ यता जान्छौँ। लगभग यति बेलासम्म रमाइलो भइरहेछ भनौँ, खासै जाम पनि भएन, सुई सुई आइहाल्यौँ। अलिअलि त अब काठमाडौँमा जाम भइहाल्छ, तर त्यति साह्रो जाम चाहिँ भएन। अहिले चाहिँ हामीहरू गोर्खा आइपुग्न लागिसक्यो। यति बेलासम्म चाहिँ भिडियो हेरिदिनु भयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवादका साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। भन्दै म चाहिँ यो भिडियो यहीँ अन्त्य गर्छु।